अलमल अलमलमा हामीले जिन्दगीका सारा भेदहरूलाई बिगार्यौं। हामी आफ्नै अलमलबाट जिन्दगीमा कायल भयौं। खुसीहरू जुन हामी खोजी हिँड्छौं त्यो जरुरी कतै थिएन, ती तपाईका परिस्थितिका परिणाम हुन्, थिएनन्। तपाईँ हामीलाई लाग्यो हामीले खोज्ने गरेको खुसी त्यही परिस्थितिबाट निस्किएको होस्। हामी जिन्दगीमा कस्तो चयन गर्दछौँ, खुसीको स्वभाव त्यसमा भर परेको थियो। कस्तो तपाईँ छान्नुहुन्छ, के छान्नुहुन्छ, तपाईँको खुसीको स्वभाव त्यसैमा भर पर्छ। जिन्दगीसित सारा इकाइहरू गलत चयन गरेर हिँड्यो र भन्यो खुसी मिलेन। हेर्नुहोस् है, सारा भेरिएबल्सहरू हामी गलत छानेर हिँड्छौँ अनि भन्छौँ खुसी मिलेन। हामी जीवनमा त्यही लड्यौँ, हामी त्यति हिम्मत पनि देखाउन नसक्ने भयौँ कि जीवनमा हामीले गलत विषयहरू काँधमा बोकी हिँडेछौँ खुसी खोज्न भनेर। गलत विषयहरू काँधमा बोकेर हामी खुसी खोज्न हिँडेका रहेछौँ। सायद त्यसैले भनिएको हो, खुसी भनेको मौका होइन, त्यो चयन मात्रै हो। हामीले मौका भन्ठान्यौँ, यही मौका हो, चौका हान्नुपर्छ भन्यौँ। तपाईँ हामी खुसीलाई मौका र चौका भन्ने लुकामारी खेल बनाएर हिँड्छौँ, जबकि यो तपाईँले गर्ने चयनको विषय मात्रै थियो, त्यो मात्रै विकल्प थियो। जिन्दगीसित तपाईँ सही र ठिक मूल्य र मान्यता छान्नुहुन्छ, जीवनले त्यही स्वभावमा आफूलाई बगाउँछ। होइन, थाहा हुँदा हुँदै गलत विषय र वस्तुहरूलाई तपाईँ जीवनको ध्येयमा मिलाउनुहुन्छ भने खुसी र प्रसन्नता तपाईँसित त्यही हदमा स्वभावमा मिल्छ कि त्यो। तपाईँको खुसीको चाहना खासमा प्याससित जोडिएको विषय हो कि तपाईँको प्यास, खुसीको प्यास निकाल्नु हुन्छ, तर खोज गलत दिशामा गर्नुहुन्छ भने स्वाभाविक छ, निशाना चुकेको छ। तपाईँ हामीसित त्यही भएको मात्रै हो। जिन्दगीमा निशाना चुकेको सिकारीको अवस्था जस्तो, शिकारमा गएको छैन भनौँ भने दिनभरि भोकै प्यासै जङ्गलै जङ्गल घुमेको छ। हतियार चलाएको छैन भने गोली गट्ठा रित्तिसक्यो, तर हात भने एउटा शिकार परेको छैन, खाली हात फर्किनु परेको छ। प्यास लागेपछि पानी देख्ने एउटा परिघटनामा जन्मेको शब्द हो मृग मरीचिका। सुन्नु भएको छ त्यो शब्द? विज्ञानको साधारण नियम हो, जब घामको किरण मरुभूमिको बालुवामा पर्दछ, ती किरणहरू तातेको मरुभूमिको बालुवा माथि टेकेर फर्किन्छ। कति सानो नियम छ हेर्नुहोस् विज्ञानको। र जब ती किरणहरू तातेको बालुवाबाट फर्किन्छन् नि, ती तातो भएर फर्किन्छन्। ती किरणहरू पनि, किरणहरू तातो भएर फर्किँदा काँपेर फर्किन्छन्, त्यो काँपेर फर्किएको जस्तो देखिन्छ। किरणका कम्पन यति सफा हुन्छन्, लाग्छ पानीको लहर होस् त्यो। त्यो किरणको जुन लहर बालुवाको तापबाट फर्किन्छन् नि, यति सफा हुन्छन् कि त्यो पानीको लहर जस्तो देखिन्छन् कि मान्छेले हेर्दा, टाढाबाट हेर्दा।
र मृगहरू त्यहीँनिर पानी भनेर झुक्किन्छन् त्यो किरणलाई, किरणको छायालाई। र मरुभूमिमा पानीको खोजमा कुदी कुदी मुटु फुटेर मर्छन् मृगहरू। मरुभूमिमा प्यास लागेको मृग यो सोच्न सक्दैन त्यो मरीचिका हो। सायद कतै शीतल छायामा बसेर त्यस्तो सोच्ने मौका भेटेको भए मृगले, मृगहरू पनि मरुभूमिको बालुवामाथि पर्ने किरणको लहरलाई पानी भनेर बुझ्दैन थिए होलान्। तर पानी खोज्दै मरुभूमिमा पुगेका छन् झुक्किएर, र मरुभूमिको बालुवामा परेको घामको किरणलाई पानीको लहर भनेर ती झुक्किन्छन्। तपाई जुन खुसीको लागि दौडिरहनु भएको छ, जुन सुखको लागि छटपटी हिँड्नु भएको छ, तपाई आफ्नो अवस्थाप्रति अलिकति विनम्र हुनुहोस् त। तपाईले देखेको खुसी र सुखको सरोवर त्यही मरुभूमिमा बालुवा टल्केको किरणलाई सरोवर ठान्ने मृगको मरीचिका हो कि? मित्र, यहीँनिर चुक भएको छ। मरुभूमिमा बालुवाबाट फर्केका किरणहरू काँपेर फर्केका छन्। ती पानीको लहर जस्तो देखिएका हुन्। मृगलाई प्यास लागेको छ, ऊ बाहिरको छायालाई पानी ठान्छ। तपाई आफ्नो प्यासका कारण सब थोक बाहिर खोजेर कुदी हिँड्नु भएको छ। मानिसको जन्म जन्मान्तरको निचोड हो, जन्म जन्मान्तरको गणित हो। प्यास भित्र छ, बाहिर पानी। तपाई जहिल्यै मृग झैँ कुदी हिँड्नुभयो, तपाईलाई त्यही सिकाइयो, पानी जो बाहिर छ खोज र भेट। र तपाई मरुभूमिको मृग हुनुभयो। कहिल्यै सिकाइएन जहाँ प्यास छ त्यहाँ खोज भनेर, कहिले पनि सिकाइएन। हेर्नुहोस्, तपाईलाई जिन्दगीको आफ्नै अलमल पत्तो लाग्छ। अब तपाईको सुखको खोजमा जुन भड्काव छ तपाई भेट्नुहुनेछ। तपाईलाई आफ्नो प्यास पनि अनि पानीको सरोवर पनि पत्तो लाग्छ। हामीले गर्यौं के भने सुखको प्यास भित्र जगायौं र समाधान खोजी हिँड्यौं बाहिर। जहाँ प्यास जगाउन सकिएको थियो नि, सरोवर पनि भित्रै थियो। हामी स्थिर भएर, प्रसन्न भएर, थिग्रिएर रहेनौं, भट्कियौं, भौतारियौं, मरीचिका भयौं। संसारमा थुप्रै अनुसन्धान गरिएका निचोडहरू निकालिएका छन्। तपाईले जहाँबाट सुखको प्यास जगाउनु भएको छ त्यही नै तपाईको सुखको खजाना छ, भेटिएको छ। सुख चयन हो कि मौका होइन। सायद तपाईले त्यो रोनलाई चिन्नु भएको छ, चिन्न भ्याउनु भएको छ कि चिन्न भ्याउनु भएन? त्यो गाउँ जहाँ बुढो रोन बस्थ्यो कि गाउँको सबै मानिस सुखी थिए, त्यो बुढो रोन मात्रै दुखी भएर बस्थे। रोनको त्यस्तो स्थितिप्रति गाउँलेहरू पनि खिन्न थिए। किन यो बुढो मान्छे किन क्याउ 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 गुनगुन गुनगुन गरिरहने, त्यो बुढोलाई कसरी सुखी राख्ने भनेर गाउँलेहरू चिन्तित हुन्थे। रोन दुखी मात्रै होइन, जहिले किचकिच, जहिले गनगन मात्रै गरिरहने, कहिले के पुगेन भन्यो, कहिले फलानाले गर्दा भयो बिग्रियो भन्यो, कहिले कहिल्यै पनि शान्त चित्त नबस्ने कि रोन। वर्षौंदेखि रोनलाई त्यसै गरी गाउँका मानिसहरू भेटिरहेका थिए। रोन अब 70 वर्ष पुगेका छन्। चमत्कारै भयो, चमत्कार। 70 लागेको दिन रोन एकाएक प्रसन्न र खुसी देखिन्छन्। चमत्कार भयो नि त, एकाएक। गाउँका मानिसहरू सब चकित परेका छन् रोनमा आएको परिवर्तन देखेर। जहिले दुखी र गनगन गरिरहने रोन बडो प्रसन्न, हँसिलो र खुसी भएर गाउँको चौतारामा बसेका छन्। हेर्नुहोस् है, त्यो दिन गाउँभरि हल्ला फिजिएको छ, रोनमा चमत्कारै परिवर्तन भयो भनेर। अब मानिसहरू उनलाई हेर्न भनेर आएका छन्, कसरी यस्तो भयो भनेर। हेर्नुहोस् है, मान्छेहरूको ओहिरो लागेको छ। रोनमा अकस्मात आएको परिवर्तन देखेर गाउँका मानिसहरू उनीसित सोध्छन्, हन रोन बुढा, के भयो? तिमी एकाएक कसरी सुखी र खुसी देखिन थाल्यौ? रोन भन्छ, केही भएको होइन, म जहिल्यै सोच्दथेँ सुखहरू मेरो अघिल्तिरबाट कुदिबस्छ, म त्यसलाई समाउन भनेर कुदिबस्थेँ। जहिले पनि खुसीहरू सुखहरू मेरो अघिल्तिर कुदिरहने, म पनि उसलाई समात्छु भनेर कुदिबस्थेँ म। अब कहीँ गएर ममा बुद्धि आएको छ, म बिना खुसी बाँच्छु भनेर सोच्न थालेको छु। म अब कुदी बस्दिनँ, त्यो सुखी त्यो खुसी बिना नै म बाँच्न सक्छु। यो जीवन जस्तो छ त्यतिलाई नै पुग्दो भन्छु। रोन बुढो 70 वर्ष पुगेपछि बुझ्छ, जीवन जति छ त्यो पुग्दो छ र त्यही सुख हो, त्यही खुसी पनि। हन, तपाईँ कति वर्ष पुग्नुभयो? भो, म सोध्दिनँ, तर चयन तपाईँको हो। के को लागि कुद्ने र के भेट्ने। हस्, त्यसो भए म छुट्टिउँ। म भन्छु,